भगवान की है आरती, पापियों को पाप से तारती श्री।
धन सम्पत्ति वैभवले भरिपूर्ण हुनुभएको विदुरजी हुनुहुन्थ्यो, मन्त्री हुनुहुन्थ्यो। जुन बेलामा कौरव र पाण्डवका पक्षमा झगडा हुन थाल्यो, कौरवको मेन थियो दुर्योधन। दुर्योधनले केही पनि दिन मानेन। आज भगवान कृष्ण स्वयं शान्तिदूत बनेर हस्तिनापुरमा आउन लाग्नु भएको छ। सबैतिर समाचार फैलियो। अन्धा राजा छन् धृतराष्ट्र, विचार गर्छन् अब के गर्ने, भगवान यदि हाम्रो विपक्ष लाग्नुभयो भनेदेखि त हामीले जित्न सक्दैनौँ। आज विदुरजीलाई बोलाउँछन्, मन्त्रीलाई बोलाउँछन्, भाइलाई बोलाउँछन् र सोध्छन्, हेर भाइ, भगवान कृष्ण नै स्वयं पाँच पाण्डवको दूत बनेर आउँदै हुनुहुन्छ रे, अब के गर्ने, के गर्नुपर्छ? किनभने सबै नीतिज्ञ हुनुहुन्छ विदुरजी, सब जान्नेवाला हुनुहुन्छ। विदुरजीले सम्झाउँदै हुनुहुन्छ आफ्नो दाजुलाई दुर्योधनलाई, दुर्योधनका पिता हुनुहुन्छ धृतराष्ट्रलाई सम्झाउन लाग्नु भएको छ। अजात शत्रु प्रतियच्छदायं तितिक्षतो दुर्विसहं तवागहं सहानुजो यत्र वृकोदराहि सुसन्नृषाय त्वमलं विभेषि। सम्झाउनुहुन्छ, हेर्नु दाजु, हजुरले घरमा अधर्मलाई नै पालन गरेर राख्नु भएको छ। पुष्टन अधर्मेण विनष्ट दृष्टि, बाहिरको त देख्ने आँखा तपाईँको छैन, किनभने अन्धा राजा छन्, तर भित्री आँखा पनि तपाईँको नष्ट भएको छ। बाहिर त देख्नुहुन्न, भित्री आँखाले पनि देख्न छोड्नु भएको छ। विचार गर्नुहोस्, यो तपाईँको छोरो होइन, यो कौरव वंशलाई नाश गर्नेवाला यमराज नै जन्मेको छ, अधर्म नै जन्म लिएको छ। गाली गर्न थाल्नुभयो, सम्झाउनुहुन्छ, हेर्नुहोस्, एउटा कुल राम्रो हुन्छ भने एउटालाई त्याग्दा पाप लाग्दैन। त्यो भएर तपाईँ आफ्नो छोराको जे भन्छ त्यही मान्ने, अगाडि बढ्ने काम नगर्नुहोस् दाजु। तपाईँले विचार गर्नुहोस्। सहानुजो यत्र वृकोदराहि स्वसन् रुषायस्त्वमलं विभेषि। के सोच्नु भएको छ? पाँच पाण्डव पाँचजना छन् भनेर नहेप्नुहोला, किनभने हरेक योद्धा हुन्, हजारौँ हात्तीको समान बल भएको भीम त्यहीँ छन्, अर्जुन त्यस्तै छन्, युधिष्ठिर त्यस्तै छन्। सामान्य नसोच्नुहोस्, किनभने यिनीहरू रिसायो भनेदेखि सर्वनाश हुन्छ। तपाईँ आज अन्याय गर्दै हुनुहुन्छ। दाजुलाई सम्झाउँदै हुनुहुन्थ्यो विदुरजीले धृतराष्ट्र राजालाई। द्वारमा बसेर त्यो दुशासनका साथमा दुर्योधनले सबै कुरा सुनिरहेको रहेछ। यति रिसाउन लाग्यो, कैन मात्रोपजुहावजुहं दास्यासुतं यद बलिनैव पुष्टः। गाली गर्छ, अरे मेरै घरमा नुन खाएको छ, त्यही भएर नुनको सोझो गर्नुपर्छ भन्छ। गाली गर्न थाले, मेरै घरमा मैले दिएको अन्न खान्छ, काकालाई गाली गर्दैछ। हेर्नुहोस्, यति धेरै गाली गर्छ दुर्योधनले। अब मलाई नै निकाल्ने, मलाई नै त्याग्ने काम गर्दैछौ, मेरै घरमा नुन खाने, मैले मेरै अन्न खाने, मेरै अपमान गर्ने, यतिसम्म गाली गर्यो। निर्वास्यतामासु पुरत्सान, घरबाट निस्केर जानु भन्न थाल्यो। विदुरजीले विचार गर्नुहुन्छ यही हो मौका, किनभने आफै निस्केर गएको भएदेखि त भोलिदेखि समाजमा भन्थे खाउन्जेल राम्रो हुन्जेल राज्यमा बसे, तर जुन बेलामा युद्ध गर्न पर्ने भयो, जुन बेलामा आफ्नो शरीरलाई सङ्कटमा राखेर युद्ध गर्ने बेला भयो, तब निस्केर हिँडे राज्यबाट। तर आज त तैँले आफै निकाल्दैछस् भने के निकाल्छस्? स्वयं धनुर्द्वारी निधाय, धनुष थियो एउटा महाराज, त्यो धनुषलाई द्वारमा राख्नुभयो र विदुरजी आफ्नो श्रीमतीलाई साथमा लिएर राज्य धन सम्पत्ति सब त्यागेर विदुरजी निस्कनुभयो, केराघारीका वेशमा जानुभयो, एउटा कुटी बनाउनु भयो।
अब हेर्नुहोस्, त्यही भएर सबैभन्दा राम्रो आश्रम गृहस्थाश्रम भनेर वर्णन गरिएको छ। घर यदि राम्रो भयो भने, श्रीमान श्रीमती भनेको जस्तो भयो भने त्योभन्दा राम्रो केही पनि हुँदैन। आज विदुरानी विदुरजीको सेवा गर्नुहुन्छ। अघि हेर्नुहोस्, राज्यमा बसेर वैभव खाँदा सबै थोक हुँदाखेरि पनि ठिकै थियो। आज केरा घारीको बिचमा हुनुहुन्छ, खानको लागि केही छैनन्, तैपनि भगवानमा प्रेम गर्नुहुन्छ, भक्ति गर्नुहुन्छ, यसरी बस्दै हुनुहुन्छ। भगवान शान्तिदूत बनेर आउनुभयो, सम्झाउनुहुन्छ ती कौरवहरूलाई, अरू धेरै चाहिँदैन, कमसेकम 5वटा गाउँ भने पनि दिनुपर्छ। किनभने दाजुभाइको उति नै अधिकार हुन्छ। दाइले चाहिँ धेरै सम्पत्ति खाने, भाइले चाहिँ खाँदै नखाने भन्ने हुँदैन। पिताजीको पुर्खाको सम्पत्तिमा उति उति अधिकार हुन्छ सबैको। अब त्यो उति उति त चाहिएको छैन, कमसेकम 5वटा गाउँ भने पनि दियो। 5 पाण्डव राज्य गरेर बस्छन्। तर दुर्योधन रिसाउँछ, दुर्योधनले भन्छ, शिवचक्रेणैव दास्यामि बिना युद्धेन केशव। हे केशव, म त युद्ध नगरिकन त एउटा सियो राख्न जति जमिन चाहिन्छ त्यति पनि दिनेवाला छैन, कि युद्ध गरौँ नत्र भने दिनेवाला छैन म। भगवानले विचार गर्नुहुन्छ, अन्याय अत्याचार अधर्म गर्नेलाई सामान्य दण्ड दिएर हुँदैन, यसलाई त नाश गर्नै पर्छ। भगवान आएर सम्झाउँदै हुनुहुन्छ, हेर्नुहोस् न, मूर्खस्य नास्त्यौषधम, संसारमा सबैको औषधि छ तर मूर्खको औषधि छैन। जति सम्झाउनुहोस्, जतिसुकै जे जे गर्नुहोस्, भगवान आएर सम्झाउँदै हुनुहुन्छ तैपनि सम्झाउँदैन। हेर्नुहोस्, मूर्खलाई त भगवानले नै आएर सम्झाउनु भयो भने पनि सम्झनेवाला छैन, मान्नेवाला छैन। भने संसारमा सामान्य मान्छेले सम्झाउन थाल्नुभयो भनेदेखि त कसैलाई सम्झाउनुहोस्, उल्टै तपाईँलाई नै सम्झाउँछ, तर मान्नेवाला छैन। त्यही भएर गुणरत्नवाला भनेको छ नि, बालुवामा बरु तेल खुब बलले, बालुवामा तेल हालेको हाले गऱ्यो भने बरु कतै कतै देखिएला, तर मूर्खलाई कहिल्यै पनि सम्झाउन सकिँदैन, त्यो मूर्खलाई सद्गति सद्मार्गमा लिएर हिँड्न सकिँदैन। आज विचार गर्नुभयो, त्यहाँबाट निस्केर हिँड्नुभयो, विदुरानीको घरमा जानुहुन्छ। आज विदुरजीको घरमा हेर्नुहोस्, घरमा खुवाउन त केही थिएन, विदुरानी यति प्रेम लादित हुनुहुन्छ, भगवान आउनुभएको छ, कहिले यता राख्नुहुन्छ कहिले उता राख्नुहुन्छ, बल्ल बल्ल भगवानलाई राख्नुभयो। तर हेर्नुहोस्, अब खुवाउन त केही थिएन, केरा घारीमा त्यो केरै पाकेको थियो होला, केरा लिएर आउनुभयो, भगवानलाई खुवाउन थाल्नुभयो। कसरी खुवाउनुहुन्छ? धमाधम बोक्रा चाहिँ भगवानलाई खुवाउनुहुन्छ, गुदी चाहिँ भुइँमा फ्याल्नुहुन्छ है। धमाधम भगवान चाहिँ त्यही बोक्रै खाइरहनु भएको छ। विदुरजी आइपुग्नुहुन्छ, आइपुग्दाखेरि त केराको बोक्रा चाहिँ छैनन्, गुदी चाहिँ भुइँमा छन्। धमाधम बोक्रा खुवाइरहनु भएको छ, भगवान चाहिँ हाँसी हाँसी खाइरहनु भएको छ। हेर्नुहोस्, यहाँ प्रेम भावलाई यहाँ भगवानले प्रस्ट्याउन खोज्नु भएको छ। हामीले पनि भगवानले भन्नुभएको छ गीतामा, भागवतमा, भगवानले धेरै चिज चाहनु भएको छैन। यो मे भक्त्या प्रयच्छति, तर जे चढाउनुहुन्छ त्यसमा प्रेम भाव हुनुपर्छ, भक्ति हुनुपर्छ। भक्ति भएन भने हुँदैन। अरूलाई देखाउनका लागि, अरूलाई अरूभन्दा ठुलो बन्नका लागि, हेर्नुहोस् यज्ञ त सबैले गरेका थिए, अर्कालाई देखाउनका लागि दक्षले पनि यज्ञ गर्यो शिवजीलाई द्वेष गर्नका लागि। अन्तिममा आफ्नो टाउको त छैन छैन, बोकाको टाउको त्यही पनि पछाडि फर्काएर लगाइदिनु भएको कथा सुन्नु नै भएको छ। अरूलाई अपमान गर्नका लागि राम्रै काम गरिन्छ भने पनि त्यसले राम्रो फल दिँदैन, त्यसको प्रतिफल नराम्रै हुन्छ। त्यही भएर भगवानले पनि भन्नुभएको छ, पत्रम पुष्पम फलम तोयम, बरु चढाउन सक्नु भएन, कन्जुस हुनुहुन्छ भने एउटा पात लगेर चढाउनुहोस्, अलिकति फुल लगेर चढाउनुहोस्, एउटा फल लगेर चढाउनुहोस्। अब त्यो पनि चढाउन सक्ने हिम्मत भएन भने पानी त सबै भगवानले दिनु नै भएको छ, जलम भनेको पानी लगेर चढाउनुहोस्। तर त्यो चढाउँदाखेरि चाहिँ के हुनुपर्छ? प्रेम हुनुपर्छ। प्रेम भएन भनेदेखि चाहिँ जतिसुकै चढाए पनि केही हुनेवाला छैन। आज विदुरजीको घरमा यसरी भगवानले प्रसाद ग्रहण गर्नुहुन्छ। समय बित्दै जान्छ। आज विदुरजी तीर्थाटन गर्न भनेर निस्कनु भएको छ। पुष्कर, प्रयाग, काशी, गोदावरी, देवघाट, पशुपति हुँदै हुँदै सबै क्षेत्रको सबै तीर्थहरू घुम्नुहुन्छ, मुक्तिनाथ पुग्नुहुन्छ। सबै यात्रा गरेर आज विदुरजी यमुनाको तीरमा पुग्नु भएको छ। यमुनाको तीरमा उद्धवजीका साथमा भेट हुन्छ। जब दुई भक्तहरू मिल्नुहुन्छ, आँखाबाट उद्धवजीको आँसु बहन थाल्छन्, भाव आह्लादित हुनुभएको छ। सोध्नुहुन्छ विदुरजीले, उद्धवजी हजुर जति सौभाग्यशाली त संसारमा को हुन सक्छ र? किनभने हजुरले त भगवान कृष्णको बाल सम्पूर्ण लीलाहरू दर्शन गर्नुभयो, आफ्नै आँखाले देख्नुभएको छ। हजुर जति सौभाग्यशाली को होला? मलाई पनि सुनाउन सुन्ने मन छ। आज बताउन थाल्नु भएको छ। कृष्णद्युमणिनीं लोचे गृणीष्व जगरीणः किं नो न कुशलं ब्रूयां गतस्त्रीषु गृहेष्वहं। रुन लाग्नु भएको देखेर विदुरजीले भन्नुहुन्छ, कतै कुशल त हुनुहुन्छ? उद्धवजी भन्दै हुनुहुन्छ, हे विदुरजी, कृष्ण रूपी मणि थियो, कृष्ण रूपी दीप प्रज्वलित भएको थियो, आज भगवानले यो धराधामलाई छोडेर जानुभयो। भगवान स्वयं आउनुभएको थियो, तर कसैले पनि चिन्न सकेनन् भगवानलाई। 125 वर्ष धराधाममा बस्नुभयो भगवान, तर आज भगवान हामी समक्ष हुनुहुन्न, भगवान स्वधाम प्रस्थान गरिसक्नुभयो। आज बाल लीला सुनाउन थाल्नु भएको छ। विस्मापनं स्वस्य च सौभगर्धेः परं पदं भूषण भूषणाङ्गम्। आभूषणहरू भगवानले किन लगाउनुहुन्थ्यो? हामी सबै आभूषण के का लागि लगाउँछौँ? राम्रो हुनका लागि। मुखमा पनि लगाएका छौँ, नाकमा पनि लगाएका छौँ, कानमा पनि लगाएका छौँ, गलामा पनि लगाएका छौँ, हात खुट्टा सबतिर लगाएका छौँ, आभूषण गहनाहरू लगाएका छौँ। किन? किनभने राम्रो हुन्, श्रृङ्गारका लागि लगाउँछौँ। तर भगवानको शरीर यति सुन्दर थियो, यति हेर्दैखेरि मनमोहक थियो भगवानको शरीर, ती गहनाहरूले पनि भगवानलाई प्रार्थना गर्थे, हे भगवान हजुर त अरूले चाहिँ हामीलाई राम्रो हुन लगाउँछन्, तर हामी चाहन्छौँ भगवान हजुरको गलामा परेपछि त हामी राम्रो हुन्छौँ, त्यही भएर हजुरले स्वीकार गर्नुहोस्। ती गहनाहरूले पनि भगवानलाई प्रार्थना गर्थे, त्यति सुन्दर हुनुहुन्थ्यो भगवान। एक दिन भगवान कृष्ण सानै हुनुहुन्थ्यो, यसो ऐना हेर्नुभएछ, आफ्नै मुहार देख्नुभयो। भगवान त आफ्नै मुहार हेरेर विस्मापनं स्वस्य च सौभगर्धे, आफ्नै मुहारलाई देखेर भगवान चकित पर्नुभयो, यति सुन्दर रहेछु म भनी भगवानलाई थाहा रहेनछ। जब ऐना हेर्नुहुन्छ त आफ्नै मुहार हेरेको हेरै हुनुभयो भगवान त, कति सुन्दर, त्यति सुन्दर हुनुहुन्थ्यो भगवान, सबको मनलाई मोहित गराउनुभयो। लाग्थ्यो कि ब्रह्माजीले एक युग त भगवानलाई निर्माण गर्नै लगाउनु भएको छ, त्यति सुन्दर हुनुहुन्थ्यो भगवान। अब के बाल लीलाको कुरा गरौँ, सबैलाई भगवानले माया गर्नुभयो, भगवानले प्रेम गर्न मात्रै सिकाउनु भयो, कसैलाई पनि राग द्वेष राग ईर्ष्या गर्न कसैलाई पनि सिकाउनु भएन। आफ्नो शत्रु छ भने पनि भगवानको एउटै नीति थियो, जस्तो सुकै होस् आफूलाई मार्न भनेर आए पनि सबलाई भगवानले उद्धार गर्ने काम गर्नुभयो। अहोवकीयं स्तनकालकूटं जिघांसया पाययदप्यसाध्वीं लेभे गतिं धातृचितां ततोन्यं कं वा दयालुं शरणं व्रजेम। यति दयालु हुनुहुन्थ्यो भगवान। बकासुरकी बहिनी पुतना भगवानलाई मार्छु भनेर आफ्नै स्तनमा कालकुट विषलाई धारण गरेर भगवानलाई मार्न भनेर आई। सातै दिनको दिनमा मार्न भनेर आएकी त्यो पुतनालाई पनि भगवानले धात्र्योचितं गतिं लेभे। आफ्नो आमा जसले 9 महिनासम्म गर्भमा धारण गर्नुभयो, माता देवकी महारानी, जसले पाल्नुभयो, जसले माया गर्नुभयो, जसले हुर्काउनुभयो, जसले बढाउनुभयो, माता यशोदा महारानी। यशोदा महारानी र देवकी महारानीलाई भगवानले जुन गति प्रदान गर्नुभयो त्यही गति मार्न भनेर आएकी त्यो पुतनालाई पनि भगवानले त्यही गति प्रदान गर्नुभयो। कं वा दयालुं शरणं व्रजेम। संसारमा भगवान भन्दा दयालु अरू को हुन सक्छ?
किनभने भगवान त्यति दयालु हुनुहुन्थ्यो, मार्न आएको हेर्नुहोस् त। गाली गर्यो भने पनि कसैले एक शब्दले गाली गर्यो भनेदेखि तपाईँले पाँचवटा शब्दले गाली फर्काउन भ्याउनुहुन्छ, भ्याउनुहुन्छ नि। अझ कसैले केही नराम्रो भनुन् त्यसलाई त भनेर धारी हात लाएर बस्नुहुन्छ, कति गाली गर्नुहुन्छ। हेर्नुहोस् त, भगवान्ले हरेक लीलाले एउटै कुरा सिकाउनु भएको छ, प्रेम गर्न सिकाउनुहुन्छ। आफूलाई मार्न भनेर विष धारण गरेर आएकी त्यो पुतनालाई पनि भगवान्ले के गर्नुभयो? परम गति प्रदान गर्नुभयो। भागवत भगवानको आज सुनाउँदै जानुभयो।
जय जय।
राजन, भगवानको लीला त कति सुनाउनु, यति माधुर्यताले भरिपूर्ण भएको लीला छ। भगवान 125 वर्ष यो धराधाममा बस्नुभयो, कृष्णमय बनाउनु भएको थियो। संसार सबलाई कृष्णमय बनाउनु भयो, गोप गोपी सबलाई कृष्ण बनाउनु भएको थियो, आफै जस्तो बनाउनु भएको थियो, सबलाई प्रेमी बनाउनु भयो। हे राजन, अत्यन्तै मार्मिक कथा सुनाउँदै हुनुहुन्छ, सबैलाई प्रेमी बनाउनु भयो, कृष्णमय बनाउनु भयो। हरे यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको।
यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको।
यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको,
म पनि कृष्णको।
कृष्ण कन्हैयालालको।
जय हो।
भगवानले सबलाई आफै जस्तो बनाउनु भएको थियो। आउनुहोस्, हामी पनि भगवान कृष्णजीलाई स्मरण गर्दै सबैजनाले गाउनेछौँ।
यो पनि कृष्णको,
त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। जय हो।
यो पनि कृष्णको, त्यो पनि कृष्णको, यो पनि कृष्णको, त्यो पनि कृष्णको, हे सारा संसार कृष्णको, म पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको।
यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको।
यो पनि कृष्णको,
त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको।
यो पनि कृष्णको, त्यो पनि कृष्णको,
सारा संसार कृष्णको,
म पनि कृष्णको।
श्री भागवत भगवानको।
यो पनि कृष्णको,
त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको।
सारा संसार कृष्णको, म पनि कृष्णको।
यो पनि कृष्णको, यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको,
यो पनि कृष्णको,
यो पनि कृष्णको,
सारा संसार कृष्णको, म पनि कृष्णको। हरि
भगवन् स्वात्ममायायां गतिं तां विलोक्य सः। यसरी आज भगवान कृष्ण कन्हैयाले अनेक प्रकारका लीलाहरू गर्नुभयो, सबलाई प्रेमी बनाउनुभयो, सबैलाई माया गर्ने बनाउनुभयो। हे राजन, आज विदुरजीलाई अत्यन्तै मार्मिक ज्ञान दिँदै हुनुहुन्छ। उद्धवजीले भन्दै हुनुहुन्छ, मलाई त भगवानले अन्तिममा बद्री विशालमा जान भनेर आज्ञा गर्नुभएको छ, म त बद्री विशाल जाँदैछु। तर विदुरजी, हजुर जति भाग्यमानी संसारमा अरू को हुन सक्छ र? किनभने सबैले अन्तिममा भगवानलाई स्मरण गरेर प्राण त्याग गर्छन्। प्राण त्याग गर्यो भने पनि भगवानको लोक जान पाइन्छ भन्छन्। तर भगवानले अन्तिममा हजुरलाई सम्झेर प्राण त्याग गर्नुभयो। किनभने भन्दै हुनुहुन्थ्यो भगवानले, हामी दुईजना थियौँ, मैत्रेय र म दुईजना मात्रै थियौँ। अन्तिममा भगवानले भन्नुभयो, हेर्नु, मैले सबैको ऋण तिरेँ, जोसँग मैले जे लिएको थिएँ त्यसको बदलामा मैले सबलाई प्रदान गरेको छु, तर मात्रै मेरो एउटै ऋण बाँकी छ, विदुरको ऋण मैले तिर्न सकेको छैन। किनभने विदुरले मलाई कति सेवा गर्नुभएको थियो, त्यसको ऋण मैले तिर्न सकेको छैन। मलाई त भगवानले भन्नुभयो बद्री विशालमा जानु, तर मैत्रेयजीलाई आज्ञा दिनुभएको छ, हरिद्वारमा हुनुहुन्छ, हजुर जानुहोस्। जुन ज्ञान प्रदान गर्नुभएको थियो त्यो ज्ञान श्रवण गराउनु भनेर आज्ञा प्रदान गर्नुभएको छ, हजुर जानुहोस्, गएर त्यो ज्ञान लिनुहोस्। आज विदुरजी अत्यन्तै गदगद हुनुहुन्छ, भगवानलाई स्मरण गर्दै गर्दै आँखाबाट आँसु झार्दै झार्दै त्यहाँबाट बिदा भएर हरिद्वारमा आउनुभयो, जहाँनिर मैत्रेय ऋषिको आश्रममा आइपुग्नुभयो। आउने बित्तिकै अब हेर्नुहोस्, सामान्य मान्छे भएदेखि सन्चो बिसन्चो के छ, के गर्दै हुनुहुन्छ, खाना खानुभयो कि छैन, यही सोध्थे होला। त आउने बित्तिकै के सोध्नु भएको छ प्रश्न? सुखाय कर्माणि करोति लोको न तै सुखं वान्यदुपारमं वा। के प्रश्न गर्नुहुन्छ? हे भगवान, संसारमा सबैले सुखको लागि कर्म गर्छन्। हामी सबले के को लागि कर्म गर्छौँ? आनन्द मिलोस्, सुख मिलोस्, अरू केही छ हाम्रो लक्ष्य? सबको लक्ष्य त्यही हो कि होइन? भोजन मिठो मिठो खाएको किन आनन्द हुन, धन सम्पत्ति कमाएको किन आनन्दित हुन, मान इज्जत विवाह गऱ्यौँ, छोराछोरी पायौँ के को लागि? त्यही खुसी मिल्ला, आनन्द मिल्ला, बुढेसकालमा हेर्ला, सहारा होला, सुख पाइएला, दुःख नहोला भनेर सब कर्म गरेका हौँ सबले। तर पनि भन्दै हुनुहुन्छ, गर्न त कर्म सबले सुखकै लागि गरेका हुन्छन्। न तै सुखं मान्यदुपारमं वा। हे राजन, हे भगवान, तर पनि सुखको लागि त कर्म गर्छन्, तर सुख भने पाउँदैनन्। झन् सुख मिल्ला भन्यो, झन् दुःख पाइरहेका हुन्छन्। जस्तो कसैलाई लुतो आयो, अब हेर्नुहोस् है, सम्झनुहोस्, अब चिलाउन थालेको छ, हेर्नुहोस्, अब उसले भन्छ, के भन्छ, कति आनन्द आयो भन्छ, धमाधम चिलाउँछ, घाउ भइसके, रगत झर्न थालिसके, तर पनि उसलाई आनन्द आएको छ। हेर्नुहोस्, त्यो आनन्द कस्तो हो? उसले त्यो आनन्दद्वारा झन् दुःख पाएको छ उसले। यो संसारमा पाइने सबै आनन्दहरू त्यस्तै छन्। एकछिन त आनन्द भएको जस्तो हुन्छ, तर एकछिनपछि त्यो आनन्द कहाँ जान्छ थाहा हुँदैन। धन भयो होला भने, घर भयो होला भने, बिहे गर्यो होला भने, छोरा भए छोरी भए, नाति भए पनाति भए भन्दा भन्दै कुन बेलामा समय आयो सब सकिसक्यो, तर पनि यो आनन्द मिलेको छैन। तृष्णा झन् जति बुढेसकाल लाग्दै गयो झन् झन् माया लाग्न थालेको छ। हिजो त छोराको मात्रै माया गर्नुहुन्थ्यो, अब त नातिको झन् माया लाग्छ, नातिनीको झन् माया लाग्छ। एकजना पिताजी हेर्नुहोस्, सधैँ घरमा श्रीमतीले गाली मात्रै गर्ने, कराई मात्रै रहने, विचार गर्नुभयो यो बुढीको गाली सुनेर बस्नुभन्दा त जान्छु देवघाट। देवघाट जान तयार हुनुभयो, कुम्ला कुम्ली राख्नुभयो, लुगा सुगा दुई चार जोर लुगा राख्नुभयो, घर सर छोडेर देवघाट जान्छु भनेर हिँड्नुभएको। तर बस चढ्ने ठाउँमा पुगेपछि नातिको याद आयो। बुढीले जति गाली गरे पनि मेरो नातिले मलाई कति माया गर्थ्यो, नातिको याद आयो। अब देवघाट जाउँ कि फेरि नाति हेर्न जाउँ। फर्केर आउनुभयो घरमा, बुढीको बरु गाली सुहाउँला, कमसेकम नातिले त माया गर्छ। त्यो मायाको बन्धन यस्तै हुन्छ महाराज, जति बुढेसकाल लाग्दै गयो झन् झन् मायाले छोप्दै जान्छ। अब काम गर्न सक्नुहुन्न, काम केही गर्न सकिँदैन, हात खुट्टा चल्दैनन्, तर मुख भने चल्न छोड्दै छोड्दैन। झन् बुढेसकाल लाग्यो भन्दै हुनुहुन्छ, जति बुढेसकाल लाग्दै गयो त्यति मुख चाहिँ तिखो तिखो हुँदै जान्छ है। ऊ बेलामा त माताजीहरू भन्नुहुन्छ नि कहिलेकाहीँ, ऊ बेलामा हाम्रो पालामा यस्तो थियो, आज भोलिका भन्नुहुन्छ, गाली गर्न थालिहाल्नुहुन्छ। त संसारमा सबले सुखको लागि कर्म गरेका छन्, तर सुख भने मिल्दैन। झन् सुख मिल्ला कि भन्यो, झन् आनन्द मिल्ला कि भन्यो, तर आनन्द मिल्नुपर्ने ठाउँमा झन् त्यसले दुःख दिएको छ, झन् दुःख हुन्छ। सोध्नुहुन्छ, हे गुरुदेव किन यस्तो भइरहेको छ? सुखको लागि त सबैले कर्म गरेका हुन्, तर दुःख नै किन भोग्नु परेको छ, यो बताउनुहोस्। प्रश्न गर्नुभयो। हरिद्वारमा हुनुहुन्छ, अत्यन्तै मार्मिक तरिकाले वर्णन गर्दै हुनुहुन्छ मैत्रेयजीलाई। मैत्रेयजीले विदुरजीलाई भन्दै हुनुहुन्छ, हेर्नुहोस् विदुरजी, संसार भनेको यस्तै छ, किनभने हजुर पनि सामान्य मान्छे त होइन, तर पनि सब थाहा छ हजुरलाई। कोही हेर्नुहोस्, कोही नथाहा भएको, केही पनि नजानेको मान्छेले आएर सोधे भनेदेखि पो केही थाहा छैन ल बताउँ भनेर भन्नु। तर जसले सब जान्नु भएको छ, सब जान्नेवाला ज्ञानीले आएर केही सोध्नुभयो, तपाईँभन्दा पनि विद्वानले आएर केही सोध्नुभयो भने के भन्नुहुन्छ? नजान्ने छ भने पो ल यस्तो हो भनेर सिकाउनु ठिकै हो भन्दै हुनुहुन्छ। हे भगवान्, हजुर त संसारमा नजान्ने, हजुरले नजान्नु भएको केही पनि छैन, सब निपुण हुनुहुन्छ हजुर त। माण्डव्य शापाद भगवान प्रजा संयमनो यम। माण्डव्य ऋषिको श्रापका कारणले गर्दाखेरि हजुर धर्मराज हुनुहुन्थ्यो, त्यही एउटा श्रापले गर्दा अहिले हजुर मनुष्य भएर विदुर भएर आउनु भएको छ। हजुरलाई त सब थाहा छ, तैपनि सोध्दै हुनुहुन्छ, तैपनि ठिकै छ, किनभने हजुरले सोध्नुको पनि कारण मैले बुझेको छु। किनभने हजुरको एउटै कामना छ, सबैको उद्धार हो, सबैको राम्रो होस्, यही भएर आज हजुरले प्रश्न गर्दै हुनुहुन्छ। अब सुन्नुहोस् किन यस्तो हुन्छ, हजुरहरूले पनि बुझ्नुहोला। यो संसारमा सुख दुःख दिने वाला भनेको मन छ, त्यो मनभन्दा अरू कहिले पनि सुख दुःख दिन सक्दैन है। अब यहीँनिर सामान्य बुझ्नुहोस्, हजुरको सबैभन्दा परम शत्रु जसलाई भन्नुहुन्छ देउरानी है। अब सबभन्दा गाउँघरमा सबैभन्दा ठुलो शत्रु भनेको देउरानी जेठानी हुन्छ। एकजनाले भन्दै हुनुहुन्थ्यो, गुरु गाउँमा सबभन्दा ठुलो शत्रु भनेको चाहिँ देउरानी जेठानी नै हुँदो रहेछन्, अरू सबले माया गर्छन्, देउरानीले देखिसक्दैनन् मलाई। जेठानीले भन्नुभएको, अब विचार गर्नु होला कसको हो। अब हजुरहरूको पनि त्यस्तो होला, नभएदेखि पनि सासु बुहारीको है। अब हेर्नुहोस् न, अब कथा सुन्न आउनुभयो, बुझ्नुहोस्, यो मनको अत्यन्तै मार्मिक दृष्टान्त हो, सामान्य सबैले बुझ्ने दृष्टान्त। हजुर कथा सुन्न भनेर आउनुभयो, आएर कथा सुन्न भनेर बस्नुभएको, अब उतापट्टिबाट जेठानीजी आउनुभयो। अब हेर्नुहोस्, ठाउँ त थियो, तर पनि यसो हेर्नुभएको आउँदै थिएन, ठाउँ पनि छ अगाडि, अब मेरै छेउमा आएर बस्ने हो कि भनेर के गर्न थाल्नुभयो। अब अलिकति सानो ठाउँमा बस्नु भएको थियो, बिस्तारै ठुलो बनाउन थाल्नुभयो, खुट्टा लम्बा केही छिप नलागेको पसार्न पनि थाल्नुभयो। तैपनि हेर्नुहोस्, यसो हेरेको जेठानीले पनि ठाउँ त्यहीँ खाली थियो त अब कहाँ गएर बस्नु बिचरा, त्यहीँ छेउमै आएर जेठानी बस्नुभयो। अब तपाईँलाई छोएको छैन, तर पनि तपाईँको कथामा भन्दा बढी ध्यान चाहिँ त्यही जेठानीतिरै छ। यति कालो कालो मुख लाउनु परेको छ, रिसाइदिनु परेको छ जबरजस्ती पनि। हेर्नुहोस्, रिसै नउठे पनि रिसाउनु पर्यो, अब शत्रु आएर बसेको छ अगाडि, यति रिसाउनु भएको छ। कथामा ध्यान छैन, सबभन्दा बढी ध्यान त्यही जेठानीतिर छ। छोएको छैन तर पनि शरीरै ल्याएर तपाईँको माथि ल्याएर राखेको जति पीडा तपाईँलाई भएको छ। तर एक दिन यसै गरी कथा सुन्न आउनुभएको थियो, तपाईँको सबभन्दा मिल्ने साथी हो परबाट आएको देख्नुभयो, परैदेखि अब गुरुले देख्नु होला भन्ने पनि छ, लुकी लुकी इसारा गर्नुहुन्छ, आइज आइज भनेर बोलाउँदै हुनुहुन्छ, तर ठाउँ चाहिँ छैन। आफै सानो सानो हुन थाल्नुभयो, तैपनि कोचै कोची कोची हेर्नुहोस् ल्याएर राख्नुभयो, ठाउँ छैन, आधी शरीर त तपाईँ माथि राखेकै छैन, तैपनि आनन्द मान्नु भएको छ, कथा सुन्दै हुनुहुन्छ। केले गर्छ यो? मनले गर्छ। हेर्नुहोस्, संसारमा हामीले सुख दुःख पाउने भनेको पनि मनबाटै हो। यदि मनले त्यही कुरालाई मित्र मान्छ भने त्यहीबाट सुख मिल्छ, यदि मनले त्यही कुरालाई नराम्रो मान्छ भने त्यसले दुःख मिल्छ। सुख दुःख भन्ने कुरा त सबैभन्दा पहिलो भनेको मन हो, मनभन्दा अरू केही छैन। हेर्नुहोस्, विचार गर्नुहोस्, अब यो सामान्य बुझ्नुहोस् है, बुहारी हुनुहुन्छ। अब एक दिन ससुराबाको बालपनको साथी कहीँबाट आउनुभयो, रातिको समय छ, 8-9 बजिसक्यो, खानासाना खाएर सब धन्दा गरेर सुत्न लाग्नु भएको थियो। ससुराबाले भन्नुभयो, हेर बुहारी मेरो साथी आएको छ, भोकाएर आएको रहेछ, खाना बनाएर त खुवाउनु पऱ्यो केही केही त। अब हेर्नुहोस्, खाना बनाउने भन्दा पनि बढी त ससुरालाई गाली गर्न थाल्नु भएको छ। कमसेकम अगाडि भने भए हुन्थ्यो, थाहा भएको भएदेखि अघि नै खाना बनाउँथेँ, मलाई दुई दुईचोटि यति धेरै गाली गर्नुभयो, बनाउनु त बनाउनु भयो। समय बित्दै गयो, त्यही मन हो, यो मनको दृष्टान्त हेर्नुहोस् त। एक दुई महिनापछि हेर्नुहोस्, माइतबाट भाइ आएछन्, रातिको 11 बजेको छ। मेरो भाइ न ससुराबाले उठाउनु परोस्, न ससुराबाले खाना पकाएर खुवा भन्नु परोस्, कसैले केही भन्नु परेन। हेर्नुहोस्, आफै उठ्नु भएको छ। ए मेरो भाइ आयो भन्नुभएको छ, मिठो मिठो बनाउनु भएको छ, राति 1 बजिसक्यो तै पनि मतलब छैन। भाइ भन्नुभएको छ, दिदी भाइ कुराकानी भएको छ, कति आनन्दित हुनुहुन्छ। तर काम त एउटै काम गर्नुभयो कि होइन? अघि पनि त्यही खाना बनाउनु भयो, अहिले पनि त्यही खाना बनाउनु भयो। तर यदि मनले त्यही कुरालाई राम्रो मान्छ भने त्यसले आनन्द दिन्छ, तर मनले यदि त्यही कुरालाई नराम्रो मान्छ भने त्यसले के गर्छ? दुःख दिन्छ, पीडा दिन्छ। दुःखालयं शाश्वतम्। यो संसार त्यस्तै दुःखको आलय हो, दुःखको भण्डार हो है। बुझ्नुभयो नि? संसारमा सबै गराउनेवाला केले रहेछ? मनले रहेछ। यो बुझ्नु होला। कहिलेकाहीँ हेर्नुहोस्, कति ठुलो पीडा हुनुपर्ने तर आँखाबाट आँसु पनि आउँदैन, पीडा पनि हुँदैन। कहिलेकाहीँ पीडै नहुनुपर्ने केही कुरै छैन तर पनि कति पीडा भएको हुन्छ, रोइरहनु भएको हुन्छ। भनेको यो सब गराउनेवाला के छ? मन छ। त्यो मनले सबै दुःख दिने, सुख दिने, खुसी गराउने, दुखी गराउने सब मनले गर्छ। यो संसार त दुःखालय हो। यो दुःखालयमा के मिल्छ? दुःख मात्रै मिल्छ। जहाँनिर हेर्नुहोस्, पुस्तकालयमा गयौँ भने के मिल्छ? पुस्तक मिल्छ। त्यस्तै गरी यो संसार पनि दुःखालय हो। यो दुःखालय रूपी संसारमा सुख खोजेर मिल्दैन। अझ हेर्नुहोस्, यस्तै गर्मीको सिजन थियो, पिताजीले भन्नुभयो आँप खान मन लाग्यो। अब यहाँतिर त आँप धेरै हुन्छ, गर्मी छ, आँप खान मन लाग्यो। छोरालाई बोलाउनु भयो, बाबु गएर बजार गएर आँप लिएर आऊ, आँप किन्न पठाउनु भयो। आँप किनेर लिएर आए। हेर्दाखेरि रात पहिला पहिला आँप कति मिठा मिठा होलान् जस्ता आँप ल्याएको देखेर पिताजीले भन्नुभयो लगेर फ्रिजमा लगेर पानीमा हालेर डुबाइदेऊ एकछिन, किनभने यस्तो गर्मी छ, चिसो बनाएर खाउँ। लगेर बाबुले छोराले लगेर के गरे, फ्रिजमा लगेर हालिदिए, पानीमा हालेर। एक दुई घन्टा भिज्यो, अब त चिसो भयो होला, खानु पर्यो भनेर पिताजी गएर हेरेको, हेर्दाखेरि त आँप त एउटा पनि छैन, सबै माटो मात्रै छ, लेदो भएर बसेको छ।
अब छोरालाई भन्नुहुन्छ, बाबु कहाँबाट लिएर आयो, यो त नक्कली आँप दिएर पठाएछ, आँप त एउटा पनि छैन यहाँ त। मेरो छोरा सानो छ भनेर हेप्ने पसले, ल हिँड, त्यही भाँडै बोकेर हिँड्नुभयो पिताजी। पसले भएको ठाउँमा गएर गाली गर्नुहुन्छ, अरे मेरो छोरो सानो छ भन्दैमा नक्कली आँप दिएर पठाउने हो, गाली गर्नुहुन्छ। पसले गाली गरे पनि हाँसेर बसेको छ। गाली जति खाइसक्यो अब भन्छ, मलाई गाली गर्नुभन्दा अगाडि मेरो अगाडि बोर्ड टाँसेको छ, त्यहाँ बोर्डमा पढ्नुहोस् न एकचोटि के लेखिएको छ। बोर्डमा के लेखिएको छ? यहाँ नक्कली फलफुल पाइन्छ भनेर लेखिएको छ। त्यो पसलै के को रहेछ? नक्कली नै फलफुल पाइने पसल रहेछ। अब त्यहाँ गएर कहाँबाट सक्कली पाइन्छ भनेको हो। भगवान कृष्णजीले गीता रूपी शास्त्रमा, गीता रूपी बोर्डमा प्रष्ट भन्नुभएको छ, दुःखालयम अशाश्वतम। यो न शाश्वत छ न सुखको भण्डार हो। यो त के छ? दुःखै दुःखको भण्डार हो। दुःखभन्दा अरू केही पनि यो संसारमा छैन। जे जे पाइन्छ हेर्नुहोस्, त्यही भनेको जस्तै लुतै आउँदाखेरि चिलाएको जस्तो हो, अरू केही पनि होइन। सुख मिलेको जस्तो हुन्छ, जस्तो हुन्छ, तर त्यसो भए सुख चाहिँ कहाँ छ त? कहाँ गयो भने सुख मिल्छ त? हेर्नुहोस्, धन भएर सुख मिल्ला भन्यो, धन त कमाइयो तर पनि सुख मिल्दैन। हिजो अस्ति खान पुग्दैन थियो, आज कति तले बिल्डिङ बनाएर बस्नु भएको छ, करोडपति बन्नु भएको छ, तर बरु हिजो खान नपाउँदाखेरि आनन्दित हुनुहुन्थ्यो, तर आज त्यो करोड भएर पनि तपाईँभित्र आनन्दै छैन, खुसी छैन। त्यो कहाँ गयो त? हिजो त्यत्रो दुःख गरेर घर बनाउँदाखेरि होला भनेर कति दुःख गरेर बनाउनु भयो, एक दुई महिनापछि त त्यो आनन्द कहाँ गयो? संसारमा पाएका सब आनन्द हेर्नुहोस्, छोरा भए आनन्द होला भन्नुभयो, छोरा पाउनुभयो। अब छोरा राम्रो संस्कार भयो भने त ठिकै हो, अब कुकर्मी भयो भने त्यसले जति दुःख संसारमा कसले देला आमा बुवालाई? पल पलमा रुनुपर्छ, पल पलमा पीडा हुन्छ। आफ्नै सन्तानलाई देखेर आफ्नै आमा बुवा रुँदै हिँड्नु परेको छ। कति दुःख गर्नुभयो, कति माया गर्नुभयो, बुढेसकाल लागेपछि सहारा होला भन्नुभयो, तर फोन गरेर भन्छ, कति लाख चाहियो आमा म पठाइदिन्छु भन्छ। तर तपाईँलाई त धन सम्पत्ति त चाहिएको थिएन, तपाईँलाई त के चाहिएको थियो? अब बुढेसकालमा त सहारा चाहिएको थियो। अब त्यो धन भएर के गर्नुहुन्छ? मिठो पकाएर खुवाउन सक्दैन। छोरा बुहारी हेर्नुहोस् कति पाउनु भएको छ, दर्जन दर्जन, तर घरमा सबैको अहिले नेपालमा झन् विशेषै छ अहिले त घरमा कोही छैनन्। को छन् त भन्दा बुढा भएका बाआमा छन्, कुन दिन मर्ने हो त्यो पनि थाहा छैन। घरमा कोही छैनन्। छोरा बुहारी कहाँ त भन्दा अस्ट्रेलिया, अमेरिका, विदेश कता कता हो, हेर्नुहोस् घरमा कोही छैन, सहारा भन्ने कुरा छैन। हामीलाई त यस्तो शिक्षा दिनुभएको छ कि तपाईँ जहाँसुकै जेसुकै गर्नुहोस्, तर जिउँदो माता पिता हुन्जेल माता पिताको सेवा गर्नु भएन भने तपाईँले कमाएको त्यो धनको कुनै औचित्य छैन। चाहे जहाँसुकै जानुहोस्, करोड अरबपति हुनुहोस्, त्यसले तपाईँलाई कहिल्यै शान्ति दिन सक्दैन। सबैभन्दा पहिलो देवता भनेर मातृदेवो भव, आमालाई भनेको छ। हेर्नुहोस्, आमाभन्दा ठुलो देवताहरू कोही होइन। पितृदेवो भव, पितृ भनेको पिताजी भन्दा ठुलो देवताहरू कोही होइन, जसले जन्म दिनुभयो, हुर्काउनु भयो, पढाउनु भयो। अब त्यो त दुइटै अधिकार छ। माताजीहरूले पनि आफ्ना सन्तानलाई कस्तो बनाउने है, हामीले धुन्धुलीको कथा सुनिहाल्यौँ है। अब हेर्नुहोस्, अरू त कुरै छोडिदिनुहोस्, अहिले त माताजीहरू यस्तो धुन्धुली हुनुभएको छ, कमसेकम छोराछोरीको नाम त कमसेकम अर्थ लाग्ने राख्नुहोस्, त्यतिसम्म धुन्धुली पनि नबन्नुहोस्। कमसेकम कथा सुनेपछि है छोरा नातिको पहिला पहिला त बरु हजुरआमाहरूले त नाम छोराछोरीको भगवान्को राख्नुपर्छ, तैँले भनेर हुन्छ भनेर गाली गरेर पनि भगवान्कै राखिदिनुहुन्थ्यो। त आजभोलि त आमाहरूको पनि सबै गइहाल्यो, गाली गऱ्यो भने त बुहारीले सबलाई तलाएर राख्नु नै भएको छ होला है। पहिला जस्तोको सासू त हुनुहुन्न आजभोलि। सासूले केही भन्न थाल्नुभयो भने सासूलाई चुपचाप लगाएर बुहारीहरूले राखिहाल्नुहुन्छ। सबै पनि नहोला, काहीँ बुहारीले राख्नु होला, काहीँ सासूले राख्नु होला, जे होला, तर पनि कमसेकम आफ्ना सन्तानको नाम, छोरा नातिको नाम कमसेकम भगवानको राख्नुहोस्। एकचोटि भने पनि भगवानको याद आओस्। अहिले त इन्टु पिन्टु चिन्टु के के को नाम पनि सुन्दा पनि अनौठो लाग्छ। अनेक अनेक नाम राख्नुपर्छ, न अर्थ छ न केही छ। कमसेकम यस्तो नाम राख्नुहोस्।
त्यसले जीवन्त अर्थ प्रदान गरोस्। आज बताउँदै हुनुहुन्छ, संसारमा सबैले कर्म गर्छन् तर सुख भने पाउँदैनन्, सधैँ दुःखै पाएका हुन्छन्, सधैँ दुःख मात्रै मिल्छ, सधैँ कष्ट मात्रै मिल्छ। हे राजन, कर्म नगर्ने त कोही पनि छैनन्। अब प्रश्न गर्नुहुन्छ, संसार कसरी सृष्टि भयो यो बताइदिबक्सियोस् भनेर प्रश्न गर्नुहुन्छ। संसारको सृष्टिको विषय प्रश्न उहाँ अत्यन्तै मार्मिक तरिकाले वर्णन गर्दै हुनुहुन्छ। भगवानले अनेक सृष्टिहरू गर्दै जानुभयो। सैव सबैभन्दा पहिला सनक सनन्दन सनातन सनत कुमार कुमारहरूको सृष्टि गर्नुभयो, ब्रह्मचर्य व्रतलाई धारण गर्नुभयो। बिस्तारै बिस्तारै अनेक प्रकारका सृष्टिहरू गर्नुभयो। ऋग्वेद यजुर्वेद आदि मरीचि आदि नाम गरेका मानसिक सृष्टि गर्दै गर्दै जानुभयो। धर्म अर्थ काम मोक्ष सब कुरा चराचर जगतलाई सृष्टि गर्नुभयो। अब विचार गर्नुहुन्छ यसरी त हुँदैन, चित्त बुझेन ब्रह्माजीलाई। आफ्नै शरीरलाई दुई भागमा विभाजन गर्नुभयो। एक भागबाट नारी सृष्टि गर्नुभयो, एक भागबाट पुरुष सृष्टि गर्नुभयो। यहाँबाट मैथुन सृष्टि शुभारम्भ भयो। सृष्टि गर्न भनेर त आउनुभएको, तर पृथ्वी नै हुनुहुन्न। कहाँ गयो भन्दा वराह स्वयं हिरण्याक्ष नाम गरेको दैत्यले लगेर रसातलमा लगेर डुबाएर राखेछ। ब्रह्माजीले थाहा पाउनुभयो, सम्झाउन लाग्नु भएको छ। अत्यन्तै मार्मिक इतिहास सुनाउनुहुन्छ। सारा देवताहरू आएका छन्, ब्रह्माजीको शरणागत भएका छन्। मनु र शतरूपा गएर ब्रह्माजीलाई शरणमा गएर बिन्ती गर्दै हुनुहुन्छ। एषा घोरतमा वेला घोराणां घोरदर्शनां चरन्ति यस्यां भूतानि भूतेशानुचराणिह। राजन, जब ब्रह्माजीले सृष्टि गर्न थाल्नुभयो, कश्यप नाम गरेको प्रजापतिलाई सृष्टि गर्नुभयो। कश्यपका अनेक पत्नीहरू थिए, जसमध्ये दिति र अदिति दुईटा सौताहरूको चाहिँ कहिल्यै कुरा मिल्दैन थियो, सधैँ बाजी मात्रै रहने। उसलाई माया गर्न थालेको थियो भने ऊ रिसाउने, उसलाई माया गर्न थालेको थियो भने ऊ रिसाउने, यस्तो स्वभाव थियो। समय बित्दै गयो, अदितिबाट सन्तान जन्मिए, देवताहरूको जन्म भयो। देवताहरू त साना साना भर्खर भर्खर जन्मिएका थिए, तर कश्यप ऋषि एक दिन यज्ञमा वर्णित भएर बस्नुभएको थियो। माता दिति माताले देख्नुभएछ बच्चाहरू आएका छन्, साना साना छन्, मेरो त एउटा पनि छोरा छैन, सौताको त्यत्रा छोराछोरी भइसकेछन्। आज रुन थाल्नुभयो। माता दिति जानुहुन्छ, गएर कश्यप ऋषिलाई भन्नुहुन्छ, मेरा सौताका चाहिँ छोराछोरीले पहिला पहिला आशीर्वाद दिनुहुन्थ्यो नि, डाँडा काँडा ढाकुन भनेर, हेर्नुहोस् होइन, सन्तानले डाँडा काँडा ढाकुन भन्ने आशीर्वाद दिनुहुन्थ्यो, अझ विशेष दसैँमा होस्। त आज गएर भन्छन् दिति माताले, मेरो सौताको चाहिँ त्यत्रा सन्तान रहेछन्, मेरो चाहिँ एउटा पनि छैन, मलाई पनि सन्तान चाहिएको छ। सम्झाउनुहुन्छ, हेर सायङ्कालको समय छ, साँझमा, त्यो माथि म यज्ञमा वर्णित भएर बसेको छु। तर मान्नुहुन्न, समय बित्दै जान्छ, गर्भ रहन्छ। मूर्ख, तेरो गर्भबाट त शिवजी विचरण गरेर भूत प्रेत पिशाचलाई साथमा लिएर हिँड्ने समयमा गर्भ रहेका कारणले गर्दा तेरो गर्भबाट राक्षसको जन्म हुन्छ। अब रुन थाल्नुहुन्छ दिति माता, तर आशीर्वाद दिनुहुन्छ, हेर तेरो छोरो राक्षसै भए पनि नाति चाहिँ भगवानको भक्तको जन्म हुन्छ, चिन्ता लिनु पर्दैन। समय बित्दै जान्छ। माता दिदीले विचार गर्नुहुन्छ, मेरो गर्भबाट त राक्षसको जन्म हुन्छ भने म किन जन्माउनु राक्षसलाई, नराम्रो गर्छ भने म किन जन्म दिनु। 9 महिना पुरा भएपछि जन्माउनु पर्ने, तर माताले जन्माउँदै जन्माउनुहुन्न। त्यति सामर्थ्यशाली हुनुहुन्थ्यो, किनभने ऋषिपत्नी हुनुहुन्छ, तेजस्वी हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। त्यो बच्चालाई जन्म नै दिनु भएन। 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष हुँदै हुँदै 20 वर्ष, 50 वर्ष भइसक्यो, जन्म दिनुहुन्न, गर्भमा राखे राखे हुनुहुन्छ। किनभने सबै थोक थाहा छ, जन्मेपछि त यिनीहरूले सर्वनाश गर्नेवाला छन्, राक्षसको जन्म हुनेवाला छ। हुँदा हुँदा त्यो भित्र बढिरहेको दुईटा बालकहरू छन्, ती बालकहरूले सारा देवताको तेजलाई ग्रहण गरे, सारा देवताहरू क्षीण भएका छन्। आज ब्रह्माजीको शरणमा जान्छन्। ब्रह्माजीले बताउँदै हुनुहुन्छ देवताहरूलाई, हे देवता हो, तिमीहरू किन कमजोर भएका छौ? एउटै कारण छ। एक समयमा भगवान नारायणको दर्शन गर्न भनेर सनक सनन्दन सनातन सनत कुमार चार कुमारहरू वैकुण्ठमा जानुभयो। एउटा द्वार, दुईटा द्वार, तीनटा द्वार हुँदै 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 द्वारहरूलाई पार गर्दै गर्दै जानुभयो। सातौँ द्वारमा जय विजय नाम गरेका दुईटा द्वारपालहरू थिए। भगवानले आज्ञा गर्नुभएको थियो, म विश्राम गरेको हुन्छु, कसैलाई पनि आउन नदिनु। भगवानको यही आज्ञा थियो। जय विजयले भित्र जान दिएनन्। तर सनकादि कुमारहरूलाई त एउटा आशीर्वाद थियो, जहाँ जान पनि कसैले रोक्न मिल्दैन थियो। आज श्राप दिनुभयो, अरे मूर्ख हो, यति टाढादेखि हामी आएका छौँ भगवानको दर्शन गर्न, तर हामीलाई दर्शन तिमीहरूले दिएनौ। श्राप दिनुभयो। 3 जन्मसम्म राक्षस हुन पर्यो, श्राप पर्यो। एक आपसमा श्रापाश्राप गर्नुभयो। भगवानले थाहा पाउनुहुन्छ, आएर भन्नुहुन्छ, हेर्नुहोस् मेरै पार्षदहरू हुन् यिनीहरू, हे ब्राह्मण देव, आज ब्राह्मणको महिमा गाउनु भएको छ। त्यही भएर भनिन्छ, हेर्नुहोस्, नाहं तथाद्मि, आज भन्दै हुनुहुन्छ भगवानले, यजमान हविर्विताने, के भन्दै हुनुहुन्छ? घिउ चरु लगेर यज्ञमा हवन गरेको भन्दा पनि हेर्नुहोस्, ब्राह्मणलाई खुवाएर ब्राह्मण अगाएर आहा भन्नुभयो। हेर्नुहोस्, ब्राह्मणलाई त अझ अर्को पनि उपाय बताउनु भएको छ। ब्राह्मणलाई, गुरुलाई, ब्राह्मणहरूलाई प्रसन्न गराउन अरू केही गर्नु पर्दैन, मिठो मिठो खुवायो भनेदेखि यत्तिकै प्रसन्न। ब्राह्मण जुन घरमा तृप्त हुनुहुन्छ, ब्राह्मण तृप्त भएर, मैले भनेको होइन नि फेरि गुरुले, ब्राह्मणलाई खुवाउनु पर्छ भनेर भन्नुहुँदो रहेछ भन्नु होला, फेरि त्यो पनि गाह्रै छ। ए भगवान्ले भन्दै हुनुहुन्छ, मैले भने होइन। नाहं तथाद्मि यजमान हविर्विताने, त्यो घिउ चरु लगेर हवन गरेको भन्दा पनि यदि कसैले ब्राह्मणलाई भोजन गराउनु भयो, ब्राह्मण तृप्त हुनुभयो, तृप्तास्म भनेर ब्राह्मणहरूले भन्नुभयो भने त्योभन्दा ठुलो यज्ञ संसारमा केही हुन सक्दैन। सबैभन्दा मेन त किनभने ब्राह्मणलाई किन पूजा गरिन्छ हेर्नुहोस्, यो पनि मनन गर्नुहोस्। हामीले ब्राह्मणको मात्रै किन पूजा गर्नुपर्छ भन्छौँ, ब्राह्मणलाई किन पूजा गर्छौँ? त ब्राह्मणलाई पूजा गर्नुको पनि नियम छ। हेर्नुहोस्, आकाश, हेर्नुहोस्, जसरी आकाशबाट थोपा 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 पानी खस्छ, समुद्रमा गएर मिल्छ, त्यसै गरी ब्राह्मणमा पनि त्यो सामर्थ्य छ महाराज। यो संसार देवताको अधीनमा छ। दैवाधीनं जगत् सर्वं, यो जगत सबै देवताको अधीनमा छ। मन्त्राधीनश्च देवता, अनि देवताहरू चाहिँ कसको अधीनमा छन्? मन्त्रको अधीनमा छन्। ब्राह्मणले यदि निष्ठाको साथमा गायत्री जप गर्नुहुन्छ, ब्राह्मण भएर ब्राह्मणले गर्नुपर्ने कर्म गर्नुभएको छ भने त्यस्ता ब्राह्मणले पढेको मन्त्रमा यति सामर्थ्य हुन्छ कि भगवानहरू जस्तो स्थितिमा हुनुहुन्छ भने पनि त्यो मन्त्रले आह्वान गरेपछि त्यहाँ आउनुपर्छ। अब हामीले त आजभोलि सामान्य सोचेका छौँ, यो सामान्य छैन। घरमा पूजा लगाउनुहुन्छ भने पनि त्यो पूजामा कतिको आह्वान हुन्छ। दीपनारायण कलशमा वरुणादि देवताहरूको आह्वान हुन्छ, गणेशजीलाई राखेका हुन्छौँ, रुद्री गर्दै हुनुहुन्छ भने शिवजीका भूत प्रेत गणलाई साथमा लगाएर शिवजीलाई आह्वान गरेर त्यहाँ राखेर रुद्री गरेका हुन्छौँ। त्यो सामर्थ्य कसमा हुन्छ? त्यो ब्राह्मणमा हुन्छ। किनभने यदि निष्ठावान ब्राह्मण हुनुहुन्छ भने ती देवता कसको अधीनमा हुने रहेछन्? मन्त्रको अधीनमा हुने रहेछ। ते मन्त्र ब्राह्मणाधीना। अब हामीलाई गुरुहरूले टीका लगाउँदाखेरि भनेको त सुनेका छौँ, त्यो मन्त्र कसको अधीनमा हुन्छ? अब ब्राह्मणको अधीनमा त्यो मन्त्र हुन्छ। किनभने ब्राह्मणले जतिखेर चाहनुहुन्छ त्यो बेलामा त्यो मन्त्र उच्चारण गर्न सक्नुहुन्छ, पाउनुहुन्छ। त्यो मन्त्र उच्चारण गर्ने सामर्थ्य कसमा हुन्छ? ब्राह्मणमा हुन्छ। त्यही भएर हामीले ब्राह्मण र गुरुलाई पूजा गर्छौँ। हेर्नुहोस्, सन्त साधुलाई हामीले पूजा गर्छौँ। अझ ब्राह्मणको महिमा गाउनुहुन्छ। दान दिँदाखेरि पनि यदि गायत्री नजप्ने ब्राह्मण, यदि सत्कर्म नगर्ने ब्राह्मणलाई दान दियौँ भने त्यसको दोष लाग्छ। दान त दिनुभएको तर पढ्न जानेको छैन, वेद पढ्न जानेको छैन, गायत्री जप्नुहुन्न भने त्यस्तो ब्राह्मणलाई पनि दान दिन हुँदैन। हजुर, अत्यन्तै मार्मिक सम्झाउनुहुन्छ। यसरी समय बित्दै जान्छ। भगवान्ले भन्नुहुन्छ, हेर अब श्राप त पाइहाल्यौ, तिमीहरू यदि मित्र भएर गयौ भने हजारौँ वर्ष लाग्छ, तर शत्रु भएर गयो भने छिटै आउन पाउँछौ, के गर्छौ? ती जय विजयले भन्छन्, हे भगवान, हजुरसँग त एक क्षण पनि हामी टाढा हुन सक्दैनौँ।
एउटै कामना छ, हे नाथ, बरु हामी शत्रु भएर जान्छौँ तर हजुर भएको ठाउँमा छिटै आउन चाहन्छौँ। आज त्यो जय र विजयले भगवानलाई प्रार्थना गर्छन्। त्यही भएर आज त्यो जय र विजय नै माता दितिको गर्भमा प्रविष्ट भएका छन्, दैत्य बनेर जन्मनका लागि तयार भएका छन्। समय बित्दै गयो, 100 वर्ष पूर्ण भयो। देवी स्पृशौ हेम किरीटकोटिभिः निरुद्ध काष्ठौ स्फुरदङ्गजाभुजौ। 100 वर्ष परिपूर्ण भयो। अब दिति माताले त्यो तेजलाई सहन गर्न सक्नु भएन। माताको गर्भबाट दुईटा सन्तानको जन्म भयो। एउटाको नाम हो हिरण्याक्ष, अर्काको नाम हो हिरण्यकश्यपु। दुईटा दैत्यहरूको जन्म भयो। समय बित्दै गयो। जन्मने बित्तिकै दिविस्पृशौ हेम किरीटकोटिभिः आकाशलाई स्पर्श गर्न थाले। भनेको कश्यपु हिरण्य भनेको सुनमा जसको आँखा छ, धनमा जसको आँखा छ, धनले के गर्छ? संसारमा सब कुरा मेटाउँछ, मान इज्जत प्रतिष्ठा सब धनले गुमाउँछ। धनको लागि हेर्नुहोस्, मर्न पनि तयार छन्, मार्न पनि तयार छन्, जस्तो कर्म गर्न पनि तयार छन्, सबलाई मारेर भने पनि धनी बन्न चाहन्छन्। हेर्नुहोस्, धनले सबको नयन, सबको आँखा बन्द गराउँछ। अझ त्यो हिरण्याक्ष दैत्य जन्मियो। अब विचार गर्छ, यति शक्तिशाली छ दुवै भाइ दैत्यहरू, युद्ध गर्नका लागि भनेर हिँड्न थाले। नारद ऋषिसँग भेट हुन्छ। नारद ऋषिले भन्नुहुन्छ, म युद्ध गर्नेवाला योद्धा लिएर आउन सक्छु, म त युद्ध गर्न सक्दिनँ। समय बित्दै जान्छ। पृथ्वीलाई देख्छ हिरण्याक्षले, पृथ्वीलाई नै लगेर रसातलमा लगेर डुबाएर राख्छ। ब्रह्माजीलाई मनु र शतरूपाले भन्दै हुनुहुन्छ, नागको प्वालबाट मनु र शतरूपा प्रकट हुनुभयो। मनु र शतरूपाको सामिप्यमा भगवान स्वयं वराह भनेर प्रकट हुनुभयो, वराह भगवानको। र हिरण्याक्ष दैत्यका साथमा घनघोर युद्ध भयो र अन्तिममा हिरण्याक्ष नाम गरेको दैत्यलाई भगवानले वध गर्नुभयो र पृथ्वीलाई उद्धार गर्ने काम गर्नुभयो वराह भगवानको।
जय जय हो।
अब मनु र शतरूपाले सृष्टि शुभारम्भ गर्नुभयो। अब यहाँबाट मैथुन सृष्टि शुभारम्भ भएन सर। मनुको सन्तान भएर हामीलाई के भनिन्छ? मानव। हामी मानव हौँ, किनभने मनुको सन्तान भएर हामीलाई के भनिएको हो? मानव भनिएको हो। हामी जति पनि छौँ, पुरुष नारी, यो संसारमा जति पनि जो जो छौँ सबै यहाँबाट हाम्रो हेर्नुहोस् सबैभन्दा मूल जरो हो। अब यहाँबाट मैथुन सृष्टि शुभारम्भ भयो। समय बित्दै गयो। तीनटी छोरीहरू हुनुहुन्थ्यो, आकुति, देवहूति र प्रसूति, तीनटी छोरीहरू हुनुहुन्थ्यो। दुईटा छोरा हुनुहुन्थ्यो, उत्तानपाद र प्रियव्रत। यहीँबाट संसार सारा सृष्टि शुभारम्भ भए। राजन माइली छोरी देवहूति हुनुहुन्थ्यो, भगवानको भक्त हुनुहुन्थ्यो। बरिष्मती राज्यमा जन्मनु भएको, त्यो राज्यमा हुर्किनु भएको। तर पनि हेर्नुहोस्, नारीमा हेर्नुहोस्, त्यही भएर भनिएको छ, एउटा नारीले संसारमा समाज सबलाई बिगार्न सक्छिन्, तर एउटै नारीले समाज सबलाई सुधार्न पनि सक्छिन्। त्यति सामर्थ्य कसमा हुन्छ? नारीमा हुन्छ। त्यही भएर सबैभन्दा पहिलो पूजनीय देवी भनेर माताजीहरूकै सम्मान हुन्छ। हेर्नुहोस्, माताजीहरूको अधिकार छैन भन्नुहुन्छ, पुराण पल्टाउने हो भने सबभन्दा बढी अधिकारै माताजीहरूलाई नै दिएको छ। सबभन्दा बढी मान सम्मान कसलाई गरिएको छ भन्दा माता मातृवर्गलाई। यति धेरै आउँछ हेर्नुहोस्, किनभने आमाहरूको हातमा हुन्छ सबै थोक। न गृहं गृहमित्याहुर्गृहिणी गृहमुच्यते। त्यो घर पनि घर हुँदैन यदि घरमा महिला हुनु, नारी हुनुहुन्न भने। त्यो जुन घरमा आमा हुनुहुन्छ, जुन घरमा नारी हुनुहुन्छ, त्यो घर घर होइन, त्यो घर त मन्दिर समान हुन्छ। त्यो घरलाई मन्दिर बनाउने सामर्थ्य कसमा हुन्छ? नारीमा हुन्छ, आमाहरूमा हुन्छ। आज अत्यन्त मार्मिक कथा सुनाउँदै हुनुहुन्छ। माता देवहूति राज्यमा जन्मनुहुन्छ, सेवक सेविकाहरू छन्, जे भन्यो त्यही छ, राज्यमा राजकुमारी हुनुहुन्छ। तर समय बित्दै जान्छ, विवाह हुन्छ कोसँग? कर्दम प्रजापतिसँग विवाह हुन्छ, एउटा ऋषिसँग विवाह हुन्छ। त्यही पनि वनको बिचमा छन्, एउटा कुटिया छ, न धन छ न सम्पत्ति छ, के को त्यस्ता ऋषिसँग विवाह हुन्छ। त्यही पनि विवाह गर्दैखेरि शर्त राख्नु भएको छ, एउटा सन्तान भएपछि चाहिँ मसँग तिमीसँग बस्ने छैन, सब छोडेर फेरि म वनतिरै लाग्नेछु। शर्त राखेर विवाहभन्दा अगाडि नै शर्त राखेका छन्। त्यही पनि आज राज्यमा बढेकी एउटी राजकुमारीले सेवा गर्दैछिन्। शुश्रूषया सौहृदेन वाचा मधुरया च भो। कसरी सेवा गर्छिन् यहाँ वर्णन गर्दै हुनुहुन्छ, अत्यन्तै मार्मिक तरिकाले वर्णन गर्दै हुनुहुन्छ। शुश्रूषया, सबैभन्दा पहिलो माताजीहरूले कसले गहना लगाउनु भएको छ हात उठाउनुहोस् त एकचोटि। कसैले लगाउनु भएको छैन? मैले देखिरहेको छु, त्यस्तो नढाँट्नुहोस् न, अगाडि नै त भागवत भगवानको। अब हेर्नुहोस् माताजीहरूको गहना के हो यो बुझ्नुहोस्। विश्रम्भेणात्मशौचेन गौरवेण दमेन छ। माताजीहरूको सबैभन्दा पहिलो गहना हो वाणी, बोली। मिठो बोल्न जान्नु भएको छ भने त्यो राजाहार रानीहारभन्दा पनि ठुलो त्यही हो गहना है। बुझ्नुभयो नि माताजीहरू, धन सम्पत्ति छैन माला त्यो के के रे अब सुन लाउन पाएन भनेर चिन्ता नलिनुहोस्। यदि मिठो बोल्न जान्नु, जिब्रो त छ सबैको, दाँत पनि छ, मुख पनि छ, बोल्नु पनि जान्नुहुन्छ, बोल्न पनि सक्नुहुन्छ। फेरि यस्तो छैन कि फलानुको बुहारी त यति धेरै बोल्ने थियो, बोल्दा बोल्दा अब त बोल्नै नसक्ने, त्यसको बोली सबै सक्यो अरे भनेर सुन्नुभएको छ आजसम्म? जति बोले पनि नसकिने गरी भगवान्ले शब्द दिनुभएको छ। जति बोल्नुहोस्, बोलेको बोलै गर्नुभयो भने पनि कहिल्यै सकिँदैनन् शब्द। हेर्नुहोस्, कहिल्यै शब्द वाणी कहिल्यै समाप्त हुँदैन, त्यति बोल्न सक्ने भगवान्ले बनाइदिनु भएको छ। तर पहिलो गहना भनेको बोली हो माताजीहरूको, झन् विशेषै पिताजीहरूको त भन्दा पनि माताजीहरूको विशेष भनिएको छ। किनभने कुनै घरमा माताजीहरू मिठो बोल्नुहुन्छ, श्रीमानलाई पनि मिठो बोल्नुहुन्छ, श्रीमती हुनुहुन्छ, छोराछोरीलाई पनि माया गर्नुहुन्छ, मिठो बोल्नुहुन्छ, रिसाउनुहुन्न, झर्किनुहुन्न धेरै। कस्तो गर्नुहुन्छ नि माताजीहरूको फेरि छुट्टै हुन्छ आफ्नै संसार। त त्यस्तो गर्नुहुन्न भने तत्र श्री स्वयमागत, त्यहाँनिर स्वयं लक्ष्मी महारानी आएर बस्नुहुन्छ। जुन घरमा रिस मात्रै गर्नुहुन्छ, श्रीमानलाई पनि रिस गर्नुहुन्छ, झर्क्या झर्कै गर्नुहुन्छ, गाली मात्रै गर्नुहुन्छ, एउटा कुरो भन्नु पर्यो भनेदेखि कुनै पनि कुरो हाँसेर मुखबाट निस्कँदैनन्, सधैँ रिसाएर मात्रै निस्कन्छन्, गाली मात्रै गर्नुहुन्छ। त्यस्तो बानी छ कसको? हात उठाउनुहोस् त एकचोटि। हेर्नुहोस्, कोही पनि हुनुहुँदो रहेनछ। कति राम्रा भक्तहरू यहाँ त, हेर्नुहोस् त, जोरदार ताली बजाउनुहोस् आफ्नै लागि एकचोटि। हेर्नुहोस् त, विश्रम्भेणात्मशौचेन गौरवेण दमेन च शुश्रूषया सौहृदेन वाचा मधुरया च भो। मधुर बोल्नुहुन्थ्यो, यति मिठास परिपूर्ण बोल्नुहुन्थ्यो महाराज। धन सम्पत्ति खानको लागि पनि केही छैन, तर यतिसम्म त ठिकै थियो। तर बिहे गरेको एउटा ऋषिसँग, ऋषिको त बानी कस्तो हुन्छ, ध्यान गर्ने बानी हुन्छ। हेर्नुहोस् न, बल्ल बल्ल बिहे गरेर छोडेर पिता माता गइहाल्नुभयो, ऋषि ध्यानमा बस्नुभयो, कर्दम प्रजापति। अहिले उठ्नुहोला पनि उठ्नुहुन्न, 1 घन्टा भयो, 2 घन्टा भयो, 1 दिन 2 दिन 5 दिन 10 दिन भइसक्यो, उठ्दै उठ्नुहुन्न, ध्यानमा हुनुहुन्छ, आफ्नै ध्यानमा मस्त हुनुहुन्छ। माता छेउमा बस्नु भएको छ, त्यो राज्यमा बढेकी एउटी छोरी। हेर्नुहोस्, त्यही भएर नारीको यहाँ प्रशंसा गाइएको छ। नारीले चाहनुभयो भने त्यो घरलाई मन्दिर बनाउने सामर्थ्य हुन्छ, यदि नारीले चाहनुभयो भने त्यो घरलाई मसानघाट बनाउने पनि सामर्थ्य हुन्छ। त्यो भएर घरलाई घर भनिँदैन जुन दिनसम्म घरमा गृहिणी हुँदैनन्, त्यो घर त्यो दिनबाट मन्दिर हुन्छ जुन घरमा त्यो दिन गृहिणी प्रविष्ट हुनुहुन्छ। हेर्नुहोस्, सेवा गर्दै हुनुहुन्छ, सब थोक त्याग्नुभयो, सब थोक सम्झनुहुन्छ, आफ्नो राज्य सम्झनुहुन्छ, तैपनि मिठो बोल्नुहुन्छ, यसरी सेवा गर्दै जानुभयो। तर वर्षौँ वर्ष व्यतीत भयो, उठ्नु भएन। अब त हेर्नुहोस्, बिहे गरेर सिँगार पेटार गरेर राम्री बेहुली भएर भित्रिएको। अब बेहुली त कति दिन बेहुली भएर बस्नु, एक दिन दुई दिन भएको बेहुली भएर बस्नु। अब पतिदेव ध्यानमा बस्नु भएको छ, उठ्नुहुन्न।
वर्षौँ वर्ष व्यतीत भयो, यस्तो हुनुभएछ, दाँत पनि निस्किएछन्, हेर्नुहोस् बुढी हुनुभएछ, त्यहीँ सेवा गर्दै हुनुहुन्छ भागवत भगवानको। एक दिन कर्दम ऋषिको आँखा खुल्यो, अगाडिपट्टि त एउटा बुढी मान्छे सेवा गर्दैछिन्।
जय
सोध्नुहुन्छ त को हुनुहुन्छ हजुर भनेर सोध्नुहुन्छ। हेर्नुहोस् बिउजेर विवाह गरेको थिएँ भन्ने कुरा पनि बिर्सनु भएछ त्यो समाधिमा। हजुर रुन थाल्नुभयो माता, भन्नुहुन्छ मेरा पिताजीले यहाँ ल्याएर हजुरलाई छोडेर जानुभएको, म मनुको माइली छोरी हुँ, म देवहुती हुँ, हजुरको श्रीमती हुँ, सेवा गरेर बसेको छु। सबै याद आयो, अति प्रसन्न हुनुभयो। तुष्टोऽहमद्य तव मान अभिमानदाया शुश्रूषया परमया परया स्वभक्त्यां यो देहिनामयमतीव सुहृत्स्वदेहो नावीक्षित समुचित क्षपितुं मदर्थे। यति प्रसन्न हुनुभयो कर्दम ऋषि, भन्नुहुन्छ तुष्टोऽहमद्य तव मान विमानदाया, तिमीले गरेको सेवाबाट म प्रसन्न भएँ, माग के वरदान माग्छौ? माताले भन्नुहुन्छ हे भगवान, हे पतिदेव, एउटा नारीको लागि संसारमा सबैभन्दा चाहिने भनेको के हुन्छ? छोराछोरी हुन्छ, सन्तानको कति माया हुन्छ। म त गृहिणी हुँ, मलाई पनि छोराको मुख हेर्ने मन छ, छोराछोरी छैनन्, त्यही एउटा कामना छ। यसो हेर्नुहुन्छ बुढेसकाल लागेको छ, कपाल पनि फुलिसके, दाँत पनि निस्किसके, अब कहाँबाट छोरा ल्याउने? विचार गर्नुभयो, लिएर जानुभयो माता देवहूतिलाई एउटा बिन्दु नाम गरेको सरोवर जहाँनिर लगेर भित्र चोप्लिन लाग्नुभयो, लगाउनु भयो, डुब्न लगाउनु भयो। बाहिर निक्लिँदाखेरि त युवती बनाएर निकाल्नुभयो सच्चिदानन्द भगवानको। विचार गर्नुहुन्छ आफू चाहिँ बुढो छु, म पनि जानु पर्यो, आफू पनि गएर चोपलिनुभयो। बाहिर निस्किँदाखेरि आफू पनि युवक भनेर निस्किनुभयो। कामगम, एउटा कामग नाम गरेको विमानलाई सृष्टि गर्नुभयो। हेर्नुहोस् अहिले 5 स्टार भन्छ नि, के भन्छ, त्योभन्दा पनि सेवा सुविधाले सम्पन्न भएको यस्तो विमान बनाउनु भयो। सेवक सेविकाहरू सब सृष्टि गर्नुभयो र त्यही विमानमा आरूढ भएर कर्दम प्रजापति माता देवहूतिको साथमा भ्रमण गर्न थाल्नुभयो, घुम्न लाग्नुभयो। समय बित्दै गयो, एउटा दुईटा तिनवटा हुँदै हुँदै सन्तान जन्मदै गए, 5वटी छोरीहरू पाउनु भएछ। हेर्नुहोस् अब याद आयो ऋषिलाई, म त एउटा छोरो एउटा सन्तान भएपछि त जान्छु मन्दिर भनेको थिएँ, 5वटा भइसकेछन्। समाउनु भयो फेरि, हेर्नुहोस् कमण्डलु लिनुभयो, म त जान्छु भनेर भन्नुहुन्छ। देवहूति माताले भन्नुहुन्छ, हे पतिदेव, यी सबै छोरीहरू छन्, छोरीहरू त ज्वाइँ ल्याएर लिएर गइहाल्छन्, हजुर पनि वनमा जाने, म त एक्लै हुन्छु, जहिलेसम्म छोरो हुँदैन तहिलेसम्म हजुर जान पाउनु हुँदैन। समय बित्दै गयो, 6वटा 7वटा 8वटा हुँदै हुँदै 9वटी छोरीहरू जन्मिए। दशौँ विचार गर्नुहुन्छ, भगवान्ले त म स्वयं तिम्रो छोरो बनेर जन्मन्छु भनेको, तर 9वटी छोरी भइसके अझै जन्म नहुनु, अब चाहिँ भगवान्लाई बोलाउनै पर्छ, यसरी हुँदैन। सबै नियमलाई पालना गर्न लगाउनु भयो। नियमका साथमा माता देवहूतिले भगवानको उपासना गर्न लाग्नुभयो। नवमास परिपूर्ण भयो, भगवान पूर्ण ब्रह्म परमात्मा नै आज माता देवहूतिको गर्भबाट कपिलदेव बनेर जन्मनुभयो। कपिलदेव भगवानको।
जय जय।
समय बित्दै गयो, ब्रह्माजीले सुन्नुभयो, थाहा पाउनुभयो घरमा 9वटी छोरीहरू जन्मेका छन् रे, मेरो घरमा 9वटा छोराहरू छन्। विचार गर्नुभयो यही हो मौका, आफ्ना छोराहरूलाई समात्नुभयो, सब छोराहरूलाई साथमा लिएर जानुभयो, 9वटा मानस छोराहरूलाई लगेर भगवानको दर्शन गर्नुहुन्छ। कर्दम ऋषिलाई भन्नुहुन्छ, हेर्नुहोस् हजुरको घरमा 9वटी छोरीहरू रहेछन्, कन्यादान दिने बेला भएका रहेछन्, मेरा छोराहरू पनि सब योग्य छन्, विवाहको लागि हेर्नुहोस् योग्य हुनुपर्छ भनेर वर्णन गरिएको छ है। आजभोलि त त्यो पनि हरायो, योग्य हुनु पनि परेन, माताजीले भन्नु पनि परेन, पिताजीले भन्नु पनि परेन। 1-2 महिना चिन्जान भयो, 1-2 महिनापछि कुन दिन छोरी कहाँ गइसक्यो भन्ने कुरा पितामातालाई थाहा छैन। आजभोलि छोराको कुन दिन बिहे भइसक्यो पितामातालाई थाहा छैन। त हेर्नुहोस् न, विवाह गर्नका लागि पनि योग्य हुनुपर्छ।
तब विवाह गर्नुपर्छ, विवाहको नियम छ। त्यही भएर हेर्नुहोस्, शास्त्रमा 25 वर्षको नियम लगाउनु भएको छ। 25 वर्ष भएपछि गृहस्थाश्रम भनिन्छ, अनि गृहस्थीमा हुनुपर्छ, गृहस्थाश्रमलाई शुभारम्भ गर्नुपर्छ, यो नियम छ। समय बित्दै गयो। यसरी धुमधामका साथमा ब्रह्माजीका छोराहरूका साथमा देवहूति माताको 9वटी कन्याहरूको विवाह सम्पन्न भयो। कर्दम ऋषिले विचार गर्नुहुन्छ, यहाँ बसेर के गर्नु, मैले त भगवान्लाई त प्राप्त गर्नु छ। आज जानुभयो, वनमा जानुहुन्छ। हेर्नुहोस्, घरमा छोरो भयो, स्वयं भगवान जन्मनु भएको छ, त्यो पनि थाहा छ, तर पनि कहाँ जानुभयो? वनमा गएर भगवानलाई पुकार गर्न थाल्नुभयो, भगवानलाई प्रार्थना गर्न थाल्नुभयो, अन्तिममा सद्गति प्राप्त गर्नुभयो। अब घरमा को हुनुहुन्छ? माता देवहूति र कपिलदेव हुनुहुन्छ। घरमा त आमा छोरा मात्रै छन्। अब कपिलदेव आफ्नै धुनमा हुनुहुन्छ, ध्यान गरिरहनुहुन्छ, बसिरहनुहुन्छ। माताजीले विचार गर्नुहुन्छ, योभन्दा अवसर के हुन सक्छ? आज प्रश्न गर्नुहुन्छ, अत्यन्तै शरणागत भन्नुहुन्छ। तं त्वागताहं शरणं शरण्यं स्वभेद्य संसारतरो कुठारं जिज्ञासयाहं प्रकृतेः पुरुषस्य नमामि सद्धर्मविदां वरिष्ठं। प्रश्न गर्नुहुन्छ, हे भगवान, हजुर त मेरो छोरा होइन, हजुर त स्वयं पूर्ण ब्रह्म हुनुहुन्छ, मेरो छोरा भनेर जन्मनु भएको छ। आज म एउटै कुरा सोध्न चाहन्छु, हे नाथ, आफ्नै छोरालाई हेर्नुहोस् राख्नु भएको छ माथि, माता देवहूति महारानी प्रश्न गर्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ? निर्विन्नानितरां भूमन सतीन्द्रियतर्षणात् येन सम्भाव्यमानेन प्रपन्नान्धं तम प्रभो। हे प्रभु, यो बताउनुहोस्, मैले यो इन्द्रियलाई कहिल्यै पनि तृप्त गर्न सकिनँ, किनभने राज्यमा जन्मेको म राजकुमारी, सेविकाहरू थिए, मैले एक इसारा गर्ने बित्तिकै जे भन्यो त्यही मिल्थ्यो। अब मेरो विवाह भयो कोसँग? कर्दम ऋषिसँग। यस्तो ऋषि हुनुहुन्थ्यो। केही समय त मैले सेवा गरेँ, तर मलाई फेरि युवती बनाउनु भयो, कामको विमान सृष्टि गर्नुभयो। जे भन्यो त्यही मिल्थ्यो, जहाँ जाउँ भन्यो त्यहीँ जान मिल्थ्यो, मनद्वारा चल्नेवाला त्यस्तो विमान थियो। त्यही विमानमा आरूढ भएर म घुम्न थालेँ। समय बित्दै गयो। फेरि भन्दै हुनुहुन्छ, अब छोरीहरू मेरा कस्ता जन्मिए? स्वयं ब्रह्माजीको छोरालाई नै मैले ज्वाइँ बनाउन पाएको छु, त्यस्ता छोरीहरू पाएँ। कुनै दिन पनि मैले सोचेको भन्दा विपरीत केही थिएन, हरेक चिज त्यस्तै राम्रा थिए, जे भन्यो त्यही मिल्थ्यो, जहाँ जे गरौँ भन्यो त्यही गर्न पाउँथे, त्यस्तो थियो। अब छोरा स्वयं, हजुर स्वयं पूर्ण ब्रह्म परमात्मा नै छोरा बनेर जन्मनु भएको छ। तर पनि हे भगवान, नितरां भूमन्न सदिन्द्रिय तर्षणात् येन सम्भाव्यमानेन प्रपन्नान्धं तम प्रभो। तर पनि हे प्रभु, मेरो यो भित्र रहेको त्यो भाव नष्ट भएको छैन, अझै तृष्णा मरेको छैन, अझ चाहिएको छ, अझ अझ चाहिएको छ, बताउनुहोस्। अब अत्यन्तै मार्मिक ज्ञान प्रदान गर्न थाल्नु भएको छ, अलौकिक ज्ञान प्रदान गर्नुहुन्छ, जसलाई साङ्ख्यका रूपमा वर्णन गरिएको छ। साधुको लक्षण कस्तो हुनुपर्छ, भक्तिका लक्षणहरू कस्तो हुनुपर्छ, भक्ति योगको वर्णन गर्नुहुन्छ। भक्ति ज्ञान र वैराग्यद्वारा।